तपाई पनि यदि
नयाँ टिकटक युजर हुनुहुन्छ र तपाईको पनि आफ्नो टिकटकमा चाहिँ तपाईले चाहिँ भिडियोहरू लगाउनुहुन्छ र तपाईले लगाएको भिडियोहरू चाहिँ पोस्ट रिजेक्ट भनेर चाहिँ टिकटकले रिजेक्ट गरिदिएको हुन्छ, तर तपाईले त्यो थाहा पाएको हुँदैन। र कसरी थाहा पाउने त? रिजेक्ट गर्दा चाहिँ पोस्ट रिजेक्ट टिकटकले रिजेक्ट गर्दाखेरि चाहिँ यस्तो खालको इन्टरफेस देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ कि पोस्ट रिजेक्ट भनेर चाहिँ यसरी देखाउनेछ।
टिकटकले तपाईको भिडियो रिजेक्ट गरेको चाहिँ यहाँनिर चाहिँ तपाईले जानिराख्नुपर्ने हुन्छ कुन चाहिँ भिडियो हो भनेर चाहिँ यहाँ हेरिराख्नु होला।
यसले चाहिँ कसरी रिमुभ गर्ने त, कसरी चेक गर्ने त आफ्नो टिकटकमा भन्ने बारेमा चाहिँ म तपाईहरुलाई जानकारी दिनेछु। र तपाईहरुको टिकटक चाहिँ यदि गुड छ भने चाहिँ यहाँनिर चाहिँ एकाउन्ट गुड स्ट्यान्डिङ भनेर चाहिँ यहाँनिर देखाइराखेको छ। या यस्तो खालको चाहिँ तपाईको इन्टरफेस आउनेछ। तपाईले पनि यो भिडियो अन्तिमसम्म हेरेर आफ्नो टिकटक चाहिँ यस्तो कस्तो खालको छ त तपाईले चेक गर्न सक्नुहुनेछ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला। ओके, सुरु गरौँ। स्क्रिनमा
जानुहोस्, टिकटकमा गएर चाहिँ तपाईको चाहिँ यहाँनिर आफ्नो प्रोफाइल भन्नेमा चाहिँ टच गर्नुहोस्। प्रोफाइलमा टच गरिसकेपछि चाहिँ तपाईले चाहिँ यहाँनिर टिकटक स्टुडियो भन्ने यहाँनिर देख्न सक्नुहुन्छ, त्यहाँ टच गर्नुहोस्। त्यहाँ तपाईको छैन भने यहाँनिर थ्री डटमा गएर यहाँनिर चाहिँ तपाईले टिकटक स्टुडियो भन्ने देख्नुभएको छ फर्स्टमा, त्यसमा टच गर्नुहोला। र त्यसमा टच गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ तपाईले अलिक स्क्रल डाउन गरेर चाहिँ यहाँनिर चाहिँ एकाउन्ट चेक भन्ने ठाउँमा जानुहोस् र यहाँनिर एकाउन्ट चेकमा चाहिँ तपाईले टच गर्नुहोस् र यहाँनिर चाहिँ तपाईको चाहिँ यसरी चाहिँ तपाईले चेक गर्नुहोस्। र तपाईको भिडियोमा चाहिँ यसरी ग्रिन कलरको चाहिँ राइट लाग्दै जान्छ भने चाहिँ तपाईको भिडियो सबै ठिकै छ। र तपाईको भिडियोमा चाहिँ यस्तो खालको रातो खालको थोप्ला आउँछ भने चाहिँ तपाईको चाहिँ भिडियोमा चाहिँ केही समस्या छ, प्रब्लम छ भनेर देखाउँछ।
तपाईँको टिकटकले रिजेक्ट गरेको भिडियो चाहिँ यहाँनिर चाहिँ तपाईले चाहिँ कुन चाहिँ हो जानिराख्नु होला।
यसले चाहिँ कसरी रिमुभ गर्ने त भनेर चाहिँ तपाईलाई म सिकाउने छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईको भिडियो चाहिँ मा चाहिँ केही प्रब्लम छ र केही समस्या छ भने चाहिँ तपाईको प्रोफाइलमा चाहिँ यस्तो खालको देखाउँछ है त। येलोमा चाहिँ तपाईको प्रोफाइल पिक्चरमा चाहिँ यस्तो खालको येलो आकारको चाहिँ गोलो देखाउँछ र तपाईको कुन भिडियो चाहिँ त्यस्तो खालको छ भनेर चाहिँ यहाँनिर देखाउन सक्नुहुनेछ। मैले चाहिँ तपाईको कुन भिडियो चाहिँ त्यस्तो खालको छ त त्यो चाहिँ हेर्नुहोस्। र तपाईले चाहिँ मेरो चाहिँ यो भिडियो रहेछ हैन, यो भिडियो चाहिँ मेरो 175 लाइक आएको छ। त्यसमा चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ हटाउनु पर्ने भयो हैन, किनकि मेरोमा चाहिँ यो भिडियो चाहिँ केही समस्या देखाइरहेको छ र मैले चाहिँ यो भिडियो चाहिँ मैले डिलिट गरेँ है त, यसरी डिलिट गरिदिएँ। र अब चाहिँ मैले त्यो भिडियो मैले डिलिट गरिसकेको छु हैन। अब मैले यहाँनिर चाहिँ तपाईको टिकटक स्टुडियोमा जाने र फेरि पनि एक अकाउन्ट चेकमा जानुहोस् र यसरी नै तपाईले चाहिँ फेरि पनि चेक गर्नुहोस् त। र तपाईले यसरी चेक गर्दाखेरि चाहिँ तपाईको भिडियोमा सबै यसरी राइट लाग्दै जान्छ र तपाईको प्रोफाइल पिक्चर चाहिँ यहाँ माथि चाहिँ त्यो येलोबाट चाहिँ हटेर चाहिँ ग्रिन कलरको चाहिँ आउनेछ। र त्यति तपाईको प्रोफाइल पिक्चरमा चाहिँ यस्तो अकाउन्ट इन गुड स्ट्यान्डिङ भनेर चाहिँ यहाँनिर देखाएको छ है त। यस्तो खालको देखायो भने चाहिँ तपाईको चाहिँ राम्रो छ भनेर देखाएको हुन्छ। यदि तपाईहरुको पनि प्रोफाइल पिक्चरमा यस्तो खालको समस्या देखाएको छ भने चाहिँ यसरी नै तपाईहरुले पनि आफ्नो प्रोफाइललाई चाहिँ सेफ राख्न सक्नुहुनेछ है त। Thank you very much.